स्थानीय तहको बेरोजी हेर्दाखेरि त लाज मर्दैछ। अहिले हेरौँ त लाज मर्दो, कति लाज मर्दो छ। सुत्केरी हुँदा कुखुरा लिएर जाने छ, त्यसपछि अर्को चाहिँ सल्लाहकार नियुक्ति गरेको छ, त्यसपछि सुरक्षा निकाय भर्ना गरेको छ। यो कहीँ कानुनमै छैन, यो देशको स्रोत छैन, तपाईँको चाहिँ वडाबाट खर्च गरेको छ, बेरोजु निस्किन्छ त त्यो। त्यो कारणले गर्दाखेरि यस्तो बेरोजु चाहिँ छ कतिपय। अब त्यो बेरोजुको क्याटेगोरी एउटा हुनु पर्यो, अर्को साँच्चीकै काम गर्दाखेरिको बेरोजु निस्किएको छ, त्यसलाई चाहिँ फर्सोट गर्ने सिद्धान्त गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि यस्तो फोरम चाहिँ बनाइदिनु पर्यो भन्ने मेरो यो अहिलेको समिति, अब यसको म्यान्डेट छ कि छैन मलाई थाहा भएन, हामी त्यो हेरौँला। प्रदेशमा आएर प्रदेशको लेखा समितिमा स्थानीय तहको बेरोजुलाई छलफल गर्ने सिस्टम बनाउनु पर्यो। नत्र भने कहाँ छलफल, खर्च गर्नेले गरिदिइरहेछ, सबै भइरहेछ, बेरोजु बढिरहेछ, भोल्युम बढिरहेछ, हेर्दाखेरि ए ठुल्ठुलो अक्षरमा पेपरमा आउँछ, गभर्नेन्स सबै खत्तम भयो भन्ने छ। अब बेरोजु निकाल्ने मान्छे चाहिँ कहाँ पुगिन्छ कहाँ पुग्छ, सरकारको बेइज्जत भइरहेछ। त्यो कारणले गर्दाखेरि स्थानीय तहको बेरोजुलाई यसरी नै छलफल गर्ने र त्यो बेरोजु निकाल्ने मान्छेलाई जसरी यहाँ सचिवहरूले जवाफ दिनुभयो त्यसरी नै त्यहाँको चाहिँ नि अथोरिटीलाई चाहिँ जिम्मेवार बनाउने एउटा मेकानिजम चाहिँ बनाउनु पर्यो। यो धेरै अगाडिदेखि छलफल भएको विषय हो। मैले मान्य सभापतिज्यू र मान्यज्यूहरूको मैले ध्यान आकर्षण गराउन चाहेको, इन्क्लुडिङ पार्लियामेन्टको कमिटी, यो कोअर्डिनेसनमा चाहिँ हामी हुनुपर्छ, सँगै मिलेर यो बेरोजु फर्सुट गरौँ भन्ने मैले कामना गरेको छु। अर्को चाहिँ हामीले सभापतिज्यू अहिले 70% त गत यो आभामा हामीले भनेको हो, यस वर्ष चाहिँ 80% हामीले कमिटमेन्ट गरेका छौँ, 80% चाहिँ बेरोजु फर्सट हुनुपर्छ भनेको छौँ। तर त्यो पहिलाको बेरोजु 72 पहिलाको हो भने त्यो सम्भव छैन। फेरि 72 पहिलाको बेरोजु सम्भव छैन, किन भन्दाखेरि त्यो अव्यवहारिक कुरा गरेर हुँदैन। त्यो चाहिँ अहिले कसको जिम्मामा छ त्यो कागज, कुन कोठामा राखेको छ त्यो जिल्ला विकास समितिमा कहीँ के अरे अहिले जिल्ला समन्वय समितिमा राखेको छ भन्ने हामीलाई जानकारी छ। अब त्यो भए हुनाले अब त्यो जिल्ला समितिमा गएर त्यहाँ गएर हेरेर कुन चाहिँ महालेखा परीक्षक अथवा कसले अडिट गर्ला र त्यो सम्भव होला जस्तो मलाई लाग्दैन।